एभ्रिवान, आज चाहिँ हामी क्यों आगे पीछे डोल्ते हो भन्ने गीतमा गिटार लेसन हेर्न गएको छु। हिन्दी गीतमा गिटार लेसन हेर्न गएको छु, एकदमै इजी वेबाट बिगिनरहरूको लागि। सो गिटार लेसन हेर्नुभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज do subscribe, साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् होला। यसो गर्नु प्रत्येक भिडियोको एज नोटिफिकेसन हजुरहरूले चाँडोभन्दा चाँडो पाउनुहुन्छ गाइज। सो गाइज, अब हामी ढिलो नगरी गिटार लेसन हेरौँ। गिटार लेसन हेर्नुभन्दा अगाडि first of all you need a capo on sixth fret है। सिक्स्थ फ्रेटमा केपो राखिसकेपछि अब यसमा के के कर्डहरू युज हुन्छन् हामी त्योतर्फ लागौँ। यसमा युज भएको फर्स्ट कर्ड रहेको छ सी मेजर, नेक्स्ट कर्ड रहेको छ ए माइनर, नेक्स्ट कर्ड रहेको छ डी मेजर, नेक्स्ट कर्ड रहेको छ जी मेजर, नेक्स्ट कर्ड रहेको छ डी माइनर। यति नै कर्डहरू युज छ गाइज। अब चाहिँ हामी यसको स्ट्रमिङ प्याटर्न हेर्नुतर्फ लागौँ। यसमा चाहिँ तपाईँहरूले वान वेबाट पनि बजाउन सक्नुहुन्छ, मैले कसरी बजाउँछु त्यसरी पनि बजाउन सक्नुहुन्छ। सो मैले बजाउने हेरौँ है त। यो बजाउँदाखेरि डाउन अप पाम गर्दाखेरि यस्तो क्या छोडिदिने क्या, यो डाउन गर्दाखेरि down up down up down up down up down up down up। यसमा हल्का चाहिँ भेरिएसन छ, जस्तै भेरिएसन भन्दा पनि अलिकति फिङ्गरहरूलाई मैले यस्तै छोडिदिएको छु क्या, यो स्ट्रिङलाई नदबाइकन नथिचिकन हल्का छोडिदिएको छु। जस्तै यस्तै गरेको छु, जस्तै अब यो पालि चाहिँ छोडिदिन्छु क्या। अब डाउन गर्दाखेरि छोडिदिन्छु क्या, जस्तै यसरी सिकाएको छु हजुरहरूलाई। यसरी चाहिँ हजुरहरूले बजाउन सक्नुहुन्छ, स्लो गरेर पनि बजाउन सक्नुहुन्छ, नत्र इजी भयो एउटा down down up up down up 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 यसरी पनि बजाउन सक्नुहुन्छ। सो गाइस, अब हामी ढिलो नगरी पार्ट हेरौँ, कर्डको प्रोग्रेसन हेरौँ, कसरी कुन कर्ड कसरी कहाँ कहाँ के बजाएको छ त्यो हेर्नु लागौँ है। सी मेजरबाट क्यों आगे पीछे डोलते हो भंवरों की तरह, क्यों देखते हो मुझको यूं बेसब्रों की तरह, क्यों आगे पीछे डोलते हो भंवरों की तरह, क्यों देखते हो मुझको यूं बेसब्रों की तरह, क्या मेरे दीवाने हो, क्या कोई परवाने हो, क्या मेरे दीवाने हो, क्या कोई परवाने हो, काम क्या है मुझसे इतना कह दो जी जरा, बोल दे प्यार है खामोश क्यों है खड़ा, हम अगर होते तो बोल दिया होता, क्यों आगे पीछे डोलते हो भंवरों की तरह, क्यों देखते हो मुझको इतना। अब यो पार्ट बजाउँदा हजुरहरूले सी मेजरबाट क्यों आगे पीछे डोलते हो भंवरों की तरह, तर भन्दा ए माइनर अनि ब्याक टु सी, क्यों देखते हो मुझको भन्दा चाहिँ ए माइनर है, मुझको यूं बेसब्र की तरह, सीमा जान्छ। त्यसपछि फेरि एकचोटि बजाइदिन्छु सीबाट, क्यों आगे पीछे देखते हो भंवरों की तरह, तर भन्दा ए माइनर तर, अब सीमा क्यों देखते हो, अब मुझको भन्दा ए माइनर, मुझको यूं बेसब्र की तरह, सी मेजर है। अनि त्यसपछि सीबाटै क्यों मेरा दीवाने हो, सीबाट क्या मेरे दीवाने हो, ब्याक टु सी है, सी डी सी, क्या मेरे दीवाने हो, सीमा क्या मेरे दीवाने हो, सी, क्या कोही, अब परवाने भन्दा डी है, परवाने हो, सी, एकचोटि बजाएर दिन्छु है, क्या मेरे दीवाने हो, क्या कोही परवाने हो। अब नेक्स्टचोटि फेरि रिपिट गर्दाखेरि चाहिँ सी र डी मात्रै, क्या मेरे दीवाने हो, अनि फेरि सीबाट क्या कोही परवाने हो, सिडी सिडी है। अब ए माइनरमा काम क्या है मुझसे इतना के दो जी जरा, यो पार्ट चाहिँ ए माइनरबाट काम क्या है सीमा मुझसे इतना, जीमा दुईचोटि के दो जी जरा। जीबाट सीमा है, फेरि एकचोटि बजाइदिन्छु। काम क्या है मुझसे इतना कह दो जी जरा, कह दो जी जरा। जीमा दुईचोटि कह दो जी जरा। अब बोल दे प्यार है, बोल दे भन्दा ए माइनर है, बोल दे प्यार है, एबाट जीमा प्यार है खामोश क्यों है खडा, खामोश क्यों है भन्दासम्म चाहिँ डीमा है, खामोश क्यों है खडा, ए माइनर है। त्यसपछि चाहिँ फेरि एकचोटि अलिकति बजाएर देखाइन्छ है। बोल दे प्यार भन्दा चाहिँ प्यार है, डीमा खामोश क्यों है, अब खडा भन्दा चाहिँ ए माइनर है, खडा, अब ए माइनरबाटै हम अगर, अब जीमा होते तो बोल दिया होता, क्यों आगे पीछे डोलते हो भंवरों की तरह, क्यों देखते हो मुझको यूं बेसब्रों की तरह। यसरी फेरि ब्याक गरेको छु। यति नै हो यो पार्टको चाहिँ। नेक्स्ट पार्ट अलिकति बजाएर हेरौँ, त्यो पार्टमा के कसरी प्रोग्रेसन भएको छ त्यो हेर्नतर्फ लागौँ है त। सी मेजरबाट। खिड़की पे मेरे क्यों रखते हो अखियाँ, करते हो क्या तुम मेरे ही बतिया, करते हो क्या तुम मेरे ही बतिया, खिड़की पे मेरे क्यों रखते हो अखियाँ, करते हो क्या तुम मेरे ही बतिया, मेरे लिए आते हो गीत गुनगुनाते हो, मेरे लिए आते हो गीत गुनगुनाते हो, बात क्या है दिल में तुम्हारा तुमको ही पता, छोड़ दे ये शरम तू पास उसको बुला, हम अगर होते तो बुला लिया होता, क्यों आगे पीछे डोलते हो भंवरों की तरह, क्यों देखते हो मुझको यूं बेसब्रों की तरह। यो पार्ट बजाउनलाई हजुरहरूले सी मेजरबाट खिड़की पे मेरे क्यों रखते हो अखियाँ, सी मेजरमा जान्छ अखियाँ, अनि डीमा करते हो क्यों तुम भन्दा डी माइनर है, करते हो क्यों तुम, अब ए माइनर मेरे ही सीमा बतिया, फेरि ब्याक त्यही हुन्छ। खिड़की पे मेरे क्यों करते हो, क्यों रखते हो अखियाँ, अनि डी माइनरमा करते हो क्यों तुम मेरे ही बतिया, अब सीमा अब ब्याक पहिलाको जस्तै गरेर पहिलाको अगाडिको पोर्सन जस्तो छ त्यही पोर्सन नै सेम कर्ड फलो हुन्छ। जस्तै मेरे लिए आते हो, सीबाट मेरे लिए आते हो, ब्याक टु डीबाट सीमा गइहाल्ने, सी डी सी है। अनि गीत गुनगुनाते हो, सीमा सी डी सी, गीत गुनगुनाते हो, अब योपालि चाहिँ सी र डी मात्रै, मेरे लिए आते हो गीत गुनगुनाते हो, अब ए माइनरमा बात क्या है दिल में तुम्हारा तुमको ही पता, योबाट है अगाडि मैले भनेको जस्तै सेम ए माइनरबाट बात क्या है सीमा दिल में तुम्हारा तुमको ही भन्दा चाहिँ तुमको ही पता, डाउन डाउन सीमा डाउन, बात क्या है दिल में तुम्हारा तुमको ही पता, अब ए माइनरबाट छोड दे ये शरम, ए माइनरबाट जी है, छोड दे ए भन्दा ए शरम भन्दा चाहिँ एमा चाहिँ जीमा ए शरम तु, अब डीमा पास उसको बुला, पास भन्दा चाहिँ डी है, पास उसको जीमा के अरे ए माइनरमा बुला, अब ए माइनरबाट हम अगर, अब जीमा होते तो, अब डीमा बुला लिया होता, डीमा बुला लिया होता, सीमा ता गरेर अनि क्यों आगे पीछे डोलते हो भंवरों की तरह। यसरी होल गीत चाहिँ हजुरहरूले बजाउन सक्नुहुन्छ गाइस। कुनै कन्फ्युजन भयो भने let me confusion comment section below होइन। If you have any requested you can directly DM on my Instagram link in the description below, you can check it out guys होइन। सो त्यही हो, सजिलो गिटार लेसनलाई सधैँ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्। Keep practicing, keep smiling. See you guys in next tutorials. Thanks for watching guys.